ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्था बर्दघाट 7 जिम्रेभारले आफ्नो संस्थामा सुशासन प्रवर्धनको लागि फरक कार्यशैलीबाट अघि बढ्ने तयारी गरेको छ। आर्थिक वर्ष 81-82 को वार्षिक साधारण सभाको पूर्वसन्ध्यामा आफ्ना शेयर सदस्यहरूसँग सुझाव संकलनका लागि शुरु गरेको सेवा केन्द्र स्तरीय विस्तारित मञ्चमा संस्थालाई फरक कार्यशैलीबाट अघि बढाउने तयारी गरिएको संस्थाका सञ्चालक समितिका अध्यक्ष रविन्द्र विक्रम हमालले जानकारी गराउनु भएको थियो।
6 करोड 19 लाख हामीले प्रोभिजन छुट्याउनु पर्ने भएको छ भाका नआएको ऋणको लागि। त्यो छुट्याउँदा हामीसँग बाँड्ने पैसा प्रशस्त भएको छैन। कि त अरू चोका चौराका साना साना सहकारीले चाहिँ यता प्रोभिजन नराखिकन बाँड्न पर्यो, त्यसो गर्दा त पुग्छ हामीलाई, हामी नाफामै छौँ, तर हामीले त्यसरी संस्था चलाउँदैन।
संस्थामा पैसा रहेर पनि पैसा बेच्न नसकेका कारण संस्था थप भारमा पर्ने भएकाले यो वर्षदेखि सबै शेयर सदस्यहरूको शेयर रकम सम्मान 15,000 मात्र राखिने र बाँकी रकम फिर्ता गर्ने, सबै शेयर सदस्यहरूले मासिक 500 बचत गर्नुपर्ने, संस्थाको साधारण सभामा उपस्थित नभएमा संस्थाले प्रदान गर्ने कुनै पनि राहत रकम नपाउने, संस्थाको कुनै पनि कार्यक्रममा शेयर सदस्य भन्दा बाहिरको व्यक्तिलाई सहभागी नगराउने, कार्यक्रममा सहभागीहरूलाई यातायात तथा भत्ता नदिने लगायतका प्रस्तावहरू सेवा केन्द्र स्तरीय विस्तारित मञ्चमा प्रस्ताव गरी सञ्चालक समितिलाई अनुमति प्रदान गरिएको संस्थाकी सचिव राधा ढकालले बताउनु भएको छ। ग्रामीण वाल्मीकि बचत तथा ऋण सहकारी संस्थाले अहिले पनि झण्डै 9 करोड नाफा रहँदा पनि ऋण सुरक्षण कोषमा 2,28,62,629 रुपियाँ र एक वर्षसम्म किस्ता तथा ब्याज केही पनि नदिने शेयर सदस्यहरूको जोखिम रकम 6 करोड 19 लाख रुपियाँ घटाएर 52,91,512 रुपियाँ शुद्ध नाफा रहेको अध्यक्ष हमालको भनाइ थियो। आफ्नो शेयर सदस्यहरूको रकम सुरक्षित गर्दै संस्थालाई पारदर्शी र जिम्मेवार बनाउनका लागि राष्ट्रिय सहकारी निगमन प्राधिकरणको आव 82-83 को निर्देशन नम्बर 2 अनुसार संस्थाको साधारण सभालाई सदस्य केन्द्रित र मितव्ययी बनाएर सुशासन कायम गर्न सञ्चालक समिति जिम्मेवार भएर अघि बढेको अध्यक्ष हमालले बताउनु भएको छ।
कम्तीमा पनि मासिक बचत जुन नियमित पनि भन्ने गरिन्छ त्यो 500 अनिवार्य गर्नेछ। अहिले 200 गरे पनि हुने, 100 गरे पनि हुनेछ। यो आर्थिक सङ्कलन गर्नको लागि मात्रै होइन।
संस्थाले आर्थिक वर्ष 81-82 मा 11 करोड 91 लाख आय व्यय तथा 9 करोड 55 लाख 39,678 रुपियाँ खर्च अनुमान प्रस्ताव गरेकोमा 11 करोड 78 लाख 34,401 रुपियाँ आय तथा 11 करोड 25 लाख 42,888 रुपियाँ खर्च गरेको लिखित प्रतिवेदनमा संस्थाका व्यवस्थापक अनन्त पाण्डेले प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी आगामी आर्थिक वर्ष 82-83 का लागि 10 करोड 37 लाख 47 हजार आय तथा 7 करोड 49 लाख 90 हजार रुपियाँ खर्च अनुमान प्रस्ताव गरेको प्रतिवेदन उल्लेख गरिएको थियो।
1 अर्ब 13 करोड 37 लाख पुर्याउने भनेर लक्ष्य राखिएको थियो। त्यसमा चाहिँ हाम्रो 1 अर्ब 16 करोड 43 लाख 61,818 रुपियाँ 47 पैसा चाहिँ हाम्रो अहिलेको असार मसानसम्मको उपलब्धि देखिन्छ भने आगामी आर्थिक वर्षको लागि वास्तातर्फ चाहिँ 1 अर्ब 31 करोड पुर्याइनेछ भनेर चाहिँ हामीले चाहिँ यो प्रस्ताव राखिएको छ। यसरी सरसर्ती हेर्दा सेयरतर्फ हामीले चाहिँ 7.5% कायम गरिनेछ, जगेडा कोषतर्फ 7.8% कायम गरिनेछ, ऋण सुरक्षण कोषतर्फ 3.75% कायम गरिनेछ, अन्य कोषतर्फ 2.2, बचत निक्षेपलाई 78% कायम गरिनेछ, बाह्य ऋण लिने छैन।
बर्दघाट खानेपानी संस्थाको सभाहालमा भएको उक्त कार्यक्रममा संस्थाका सञ्चालक समितिका अध्यक्ष रविन्द्र विक्रम हमालको अध्यक्षता, सचिव राधा ढकालको सञ्चालन र सहसचिव कृष्ण गौतमको स्वागतबाट सम्पन्न भएको थियो भने कार्यक्रममा संस्थाका सल्लाहकार रामप्रसाद पौडेल र कृष्णहरि पौडेल लगायत शेयर सदस्यहरूको उपस्थिति रहेको थियो। स्वर्णिम सेवा केन्द्र पञ्चनगर, बर्दघाट सेवा केन्द्र बर्दघाट, ताउनेदेवी सेवा केन्द्र सूर्यनगर, वाल्मीकि सेवा केन्द्र गोपीगञ्ज, उदय मिरमिरे सेवा केन्द्र गरी 5वटा सेवा केन्द्र सहित जिम्रेभारमा केन्द्रीय कार्यालय रहेको ग्रामीण बचत तथा ऋण सहकारी संस्थाले अहिले 12,636 जना शेयर सदस्यहरू रहेका छन्।